Hello, good morning everyone. आज चाहिँ हामी कस्ट अफ क्यापिटलको बारेमा कुरा गर्न गइरहेका छौँ। कस्ट अफ क्यापिटल भनेको हाम्रो फाइनेन्समा one of the most important chapter हो, one of the most important topic हो। कस्ट अफ क्यापिटल चाहिँ इक्जाममा त अब सेपरेट क्वेसन जसरी पनि सोध्छ, not only as a separate question, हामीलाई अरू क्वेसन गर्नको लागि पनि एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो कस्ट अफ क्यापिटल। त्यही भएर आजको क्लासको थ्रु हामी कस्ट अफ क्यापिटललाई चाहिँ डिल गरौँ है त। अब कस्ट अफ क्यापिटल आज क्लास सुरु गरौँ। Cost of capital. अब हामीले एउटा बिजनेस इमेजिन गरौँ है त। एउटा बिजनेसमा पैसा कता कताबाट आउँछ? एउटा बिजनेसमा कुनै पनि एउटा व्यापारमा अथवा कुनै पनि एउटा प्रोजेक्टमा पैसा भनेको एउटा हाम्रो सेयर होल्डरले लगाएको पैसा हुन्छ, सेयर होल्डरले लगाएको पैसा हुन्छ, ओके करेक्ट। अर्को कसले लगाउँछ? Share holder. Share होल्डरमा पनि हामी इक्विटी सेयर होल्डर भनेर नाम एकदम छुट्याइदिउँ, इक्विटी सेयर होल्डरले लगाएको पैसा हुन्छ एउटा। अर्को हाम्रो के हुन्छ? लोन। अब लोन अथवा त्यसलाई फर्मल्ली हामी के भन्न सक्छौँ? डेट भन्न सक्छौँ होइन त, एउटा डेट हुन्छ। अर्को के हुन्छ? अर्को प्रेफरेन्स सेयर होल्डर पनि हुन सक्छ, प्रेफरेन्स सेयर होल्डर पनि हुन सक्छन्। भनेपछि हाम्रो बिजनेसमा प्राइमेरीली पैसा लगाउने अथवा हामीले इन्भेस्टमेन्टको लागि पैसा लाग्ने भनेको यही तिनवटा ठाउँबाट आएको पैसाहरू हो। अब यो च्याप्टरमा चाहिँ हामीले के पत्ता लगाउन खोज्दैछौँ भन्दाखेरि एउटा कुनै पनि प्रोजेक्टले अथवा कुनै पनि इन्टिटीले आफ्नो सेयर होल्डरलाई कति पैसा कमाएर दिन पर्छ, आफ्नो डेटको लागि कति पैसा कमाएर दिन पर्छ, आफ्नो प्रेफरेन्स सेयर होल्डरलाई कति रिटर्न दिन पर्छ, कति पैसा कमाएर दिन पर्छ पर्सेन्टेजको टर्म्समा, अनि त्यसपछि ओभरअल एउटा प्रोजेक्टले अथवा एउटा इन्टिटीले आफ्नो उठाएको पैसाहरूको बापत कति पर्सेन्टेज कस्ट चाहिँ फुलफिल गरिदिन पर्छ, यसको बारेमा चाहिँ आज पढ्न गइरहेका छौँ। अब सुरु गरौँ है त। भनेपछि कस्ट अफ क्यापिटलमा तिनवटा कम्पोनेन्ट के हुँदो रहेछ? कस्ट अफ क्यापिटल के मिलेर बन्दो रहेछ भन्दाखेरि क्यापिटल। अब हामीले सामान्यतया भाषामा क्यापिटल भनेको चाहिँ हामीले सामान्यतया भाषामा क्यापिटल भनेर हामीले इक्विटी सेयर होल्डरको क्यापिटललाई मात्र बुझ्थ्यौँ भने यो च्याप्टरमा चाहिँ त्यो प्रोजेक्टमा लगाइएको long term sources of finance भनेको सबै क्यापिटल हो र त्यसलाई लागेको कस्ट भनेको कस्ट अफ क्यापिटल है त। अब सुरु गरौँ। कस्ट अफ क्यापिटलको पहिलो कम्पोनेन्ट भनेको cost of equity. Cost of equity. अब कस्ट अफ इक्विटी हो एउटा। अर्को कम्पोनेन्ट भनेको कस्ट अफ डेट भयो। अर्को कम्पोनेन्ट भनेको कस्ट अफ प्रेफरेन्स सेयर हो, पिआरइएफ प्रेफरेन्स सेयर्स। अब हामी वान बाई वान यो सबैमा चाहिँ डिस्कस गरौँ है त। अब कस्ट अफ इक्विटी भनेको के हो? इक्विटी सेयर होल्डरसँग रिलेटेड कस्टहरू, इक्विटी सेयर होल्डरहरूलाई कम्पनीले अथवा प्रोजेक्टले कति कमाएर दिन पर्छ अथवा इक्विटी सेयर होल्डरले कति एक्सपेक्ट गरिरहेको छन्, त्यो भनेको नै कस्ट अफ इक्विटी हो। अब कस्ट अफ इक्विटी निकाल्नको लागि दुईटा मेथड अथवा तिनवटा मेथड हामीसँग छ। पहिलो मेथड भनेको हाम्रो CAPM method. CAPM method भनेको एउटा यस्तो मेथड हो जसले एसेटको रिस्क क्लास हेरेर त्यो इन्भेस्टमेन्ट चाहिँ कति रिस्की छ त्यो अनुसार चाहिँ हाम्रो कस्ट अफ इक्विटी कति हो भनेर पत्ता लगाउँछ। यसको फुल फर्म भनेको क्यापिटल एसेट प्राइसिङ मोडल हो। एउटा यो मेथड छ। अहिले टेन्सन नलिनुहोस् है, हामी जस्ट नाम हेर्दैछौँ, बिस्तारै हामी यसको अगाडि बढ्दै गइसकेपछि यसभित्र कसरी क्यालकुलेट गर्ने सबै सिक्छौँ। अर्को भनेको गर्डन्स मोडल अथवा डिभिडेन्ड डिस्काउन्ट मोडल पनि भन्छन् यसलाई, डिभिडेन्ड डिस्काउन्ट मोडल। अर्को भनेको हाम्रो के हुन्छ भन्दाखेरि डिभिडेन्ड डिस्काउन्ट मोडल जस्तो रिटेन अर्निङ मेथड अथवा इपिएस मेथड। इपिएस मेथड। अब मेथडहरू त धेरै पनि हुन्छ, तर प्राइमेरीली हाम्रो कस्ट अफ इक्विटी निकाल्ने चाहिँ यही तिनवटा मेथड छ। कुन हो? इपिएस मेथड, सिएपिएम मेथड र गर्डन्स मेथड। अब बुझौँ इपिएस मेथडबाट बुझौँ है त। सुरुमा गर्डन्स मोडल र इपिएस मेथड बुझौँ, त्यसपछि चाहिँ हामी सिएपिएम मेथडतिर जाउँला। अब गर्डन्स मोडल अथवा डिभिडेन्ड डिस्काउन्ट मोडल। यो गर्डन्स मोडल किन भएको होला दाइ? पक्कै पनि गर्डन भन्ने मान्छेले पत्ता लगाएको होला, त्यही भएर भएको होला है त। डिभिडेन्ड डिस्काउन्ट मोडल अथवा डिभिडेन्ड मोडल। अब हेरौँ है त, डिभिडेन्ड मोडलमा के भन्छ भन्दाखेरि एउटा इक्जाम्पलको थ्रु सुरु गरौँ। मानम मानौँ मिस्टर राम भन्ने व्यक्तिले, मिस्टर रामले XYZ कम्पनीमा, मिस्टर रामले XYZ कम्पनीमा 1000को 10वटा सेयर किन्नुभएछ भयो नि त। रामले किन्नुभयो एट the rate कति? 100 इच। कम्पनीले त्यसबाट यदि अब कम्पनीको यो वर्षको एक्सपेक्टेड डिभिडेन्ड, कम्पनीको एक्सपेक्टेड डिभिडेन्ड चाहिँ अब आउने वर्षको लागि र त्यसपछि सधैँ वर्षको लागि यदि डिभिडेन्डको पर्सेन्टेज, डिभिडेन्ड कम्पनीले दिने भनेको 10 रुपियाँ हो, कम्पनीले चाहिँ RS 10 as a dividend दिन्छ वर्षभरि। अब नितान्त जबसम्म कम्पनी रहन्छ अथवा इन्फिनिट समयको लागि 10 रुपियाँ डिभिडेन्ड कन्सट्यान्ट 10 रुपियाँ दिन्छ भने रामले त्यो इन्भेस्टमेन्टबाट पाउने रिटर्न भने कति हो भन्दाखेरि कति हो भन्नुहोस् त? यसको गोर्डन मोडल अनुसार त्यतिखेर कस्ट अफ इक्विटी, त्यसलाई हामी केई भनेर डिनोट गरौँ, त्यो भनेको डी बाई पी not भनेको के हो? डी भनेको के हो? फ्युचरको डिभिडेन्ड भनेको कति? 10 रुपियाँ। पी not भनेको के लिने हो? P0 अथवा आजको प्राइस जति हो त्यति लिने हो। यदि 100 रुपियाँ आजको प्राइस हो भने 100 राखेर हाम्रो यो कति हुन्छ? 100 राखेर हाम्रो यो भनेको 10% भयो। यदि आजको प्राइस फेस भ्यालुमा 100 नभएर 200 हुन्थ्यो भने हाम्रो कस्ट अफ इक्विटी भने कति हुन्थ्यो भन्नुहोस् त? 10 divide by 200 into 100 गरेर 5% हुन्थ्यो। भनेपछि गोर्डन मोडलको यदि कन्सट्यान्ट डिभिडेन्ड छ गोर्डन मोडलमा अथवा डिभिडेन्ड डिस्काउन्ट मोडलमा यदि डिभिडेन्डको रेट कन्सट्यान्ट छ भने हामीले सिम्पली डिभिडेन्ड डिभाइड बाई आजको प्राइस इन्टु 100 गरेर कस्ट अफ इक्विटी निकाल्न सक्छौँ। ओके दाई, यो डिभिडेन्ड डिस्काउन्ट मोडल के वाला? कन्सट्यान्ट डिभिडेन्ड वाला एउटा। ओके दाई, अर्को हेरौँ। डिभिडेन्ड सधैँ कन्सट्यान्ट हुन्छ र नहुन पनि सक्छ, बढ्न पनि सक्छ, बढ्दै जान सक्छ, घट्दै जान सक्छ, जे पनि हुन सक्छ नि होइन। यदि कुनै इन्टिटीको डिभिडेन्ड चाहिँ वर्षेनी बढ्दै जानेवाला छ भने त्यस्तो केसमा चाहिँ हामीले यो गोर्डन अथवा डिभिडेन्ड डिस्काउन्ट मोडलबाट हामीले कस्ट अफ इक्विटी कसरी क्यालकुलेट गर्ने हेरौँ है त। सेम केसमा अब अर्को सेम सिमिलर केसमा अर्को निकालौँ। डिभिडेन्ड करेन्ट डिभिडेन्ड, अहिले बाँडिसकेको डिभिडेन्ड भनेको मानौँ त्यसलाई D0 भनेर मानौँ, यो भने मानौँ 10 रुपियाँ। अनि current price, current share price, current आजको सेयर प्राइस यसलाई मानौँ P0 मानौँ, यो मानौँ हो 200 रुपियाँ। अनि अर्को के इन्फर्मेसन हामीलाई दियो भन्दाखेरि future rate of dividend growth, dividend growth अथवा भनौँ डिभिडेन्ड ग्रोथ रेट, भविष्यमा डिभिडेन्ड चाहिँ 15% को दरले वर्षेनी बढ्दै जान्छ। लास्ट इयरको डिभिडेन्ड यदि 10 थियो भने अब आउने वर्षको लागि डिभिडेन्ड भने के हो? 10 प्लस 15% गरेर कति हुन्छ? 11.5 rupees and so and so गरेर बढ्दै जान्छ। भने यस्तो केसमा चाहिँ हामीले कसरी निकाल्ने त नि कस्ट अफ इक्विटी भनेर हेरौँ है त। यस्तो केसमा चाहिँ हामीले सिम्पली कस्ट अफ इक्विटी भनेको D1 by P naught plus G, यो फर्मुला, जी भनेको के? ग्रोथ रेट, यो फर्मुला लगाएर चाहिँ हामीले गोर्डन मोडल अथवा डिभिडेन्ड डिस्काउन्टको मोडलको अन्तर्गत चाहिँ हामीले कस्ट अफ इक्विटी निकाल्ने। D1 भनेको के? एक वर्षपछिको डिभिडेन्ड। आजको डिभिडेन्ड 10 रुपियाँ हो भने एक वर्षपछि कति डिभिडेन्ड पाउँछु होला? 15% बढेर भनेपछि 115% गरेर डिभाइड बाई पी not भनेको कति छ? 200 रुपियाँ इन प्लस जी भने ग्रोथ रेट भनेको कति छ भन्नुहोस् त? ग्रोथ रेट भनेको कति छ हाम्रो? 15%। यो गर्दाखेरि कति आउँछ? 11.5 divide by 200 plus 0.15। यो भनेको नै मेरो के हो? कस्ट अफ इक्विटी हो। ठिक छ तपाईँहरूलाई? एकदम ठिक छ दाइ। अब यसको यो फर्मुलाको एक्सप्लेनेसन, यो फर्मुला कसरी आयो भनेर चाहिँ तपाईँलाई इन्ट्रेस्टिङ लाग्छ भने चाहिँ यो फर्मुला आएको चाहिँ हामीले फ्युचरमा आउने, अब हामीले एउटा सिम्पल कन्सेप्ट के पढ्यो, यो फर्मुला अनि यो फर्मुला, यो माथिको यो फर्मुला पनि, यो फर्मुला आएको चाहिँ कसरी हो भन्दाखेरि हामीले सिम्पल एउटा के अरे टाइम भ्यालु अफ मनीमा फ्युचर इन्फिनिट क्यास फ्लोलाई प्रेजेन्ट रेटमा डिस्काउन्ट गर्ने एउटा टेक्निक पढेका हुन्छौँ। त्यो तरिकाबाट प्रेजेन्ट भ्यालुमा निकाल्ने तरिकाबाट, प्रेजेन्ट भ्यालु मेथडबाट चाहिँ आएको हो यो फर्मुला। कुनै पनि एसेटको प्राइस, कुनै पनि एसेटको आजको प्राइस भनेको के हो? उसको फ्युचरमा प्राप्त हुने सम्पूर्ण क्यास फ्लोको प्रेजेन्ट डिस्काउन्ट रेटले प्रेजेन्ट भ्यालुमा डिस्काउन्ट गरेको भने त्यो एसेटको आजको फेयर भ्यालु अथवा आजको उचित मूल्य अथवा आजको दिनमा त्यो एसेटको इन्ट्रिन्सिक भ्यालु आउँछ। त्यो मेथडले निकालेको भएर यो मेथडको नाम चाहिँ डिभिडेन्ड डिस्काउन्ट मोडल भएको हो। इक्जामको लागि तपाईँलाई यसको derivation not important at all, तर अन्डरस्ट्यान्डिङको लागि मैले यसको लागि छुट्टै भिडियो राखिदिन्छु, त्यो हेर्नु होला, एकदमै सजिलो छ। यदि तपाईँलाई क्युरियोसिटी भयो भने त्यो भिडियोबाट तपाईँले यो फर्मुलाको डेरिभेसन पनि एकदम मजाले बुझ्न सक्नुहुन्छ। नत्र इक्जामको लागि we can easily just deal with the formula. Okay दाई, भनेपछि कन्सट्यान्टली डिभिडेन्ड बढ्दै गयो भने त यो फर्मुला युज गर्ने। यदि डिभिडेन्ड कन्सट्यान्ट रेटमा घट्दै गयो भने के गर्ने? यदि मैले कुनै पनि कुरा 10%को रेटले कन्सट्यान्टली बढ्दै जान्छ भन्नु र कुनै कुरा माइनस 10%को रेट, सरी, मैले कुनै कुरा कन्सट्यान्टली 10%को दरले घट्दै जान्छ भन्नु र कुनै कुरा मैले कन्सट्यान्टली माइनस 10%को रेटले बढ्दै जान्छ भन्नु त एउटै हो नि, होइन? भनेपछि सिम्पली यदि फ्युचरमा डिभिडेन्ड 15%को दरले घट्दै जान्छ भन्यो भने यहाँ तपाईँले सिम्पली यहाँ 10 इन्टु अर्को वर्षको डिभिडेन्ड के हुन्छ? अब यो वर्षको 85%। कसरी आयो त्यो? 100 माइनस 15%। अनि यहाँ पनि तपाईँले माइनस गर्नुहुन्छ 15% डिभिडेन्डलाई, त्यसपछि तपाईँको त्यो डिक्रिजिङ रेटमा पनि तपाईँको मजाले मिलिहाल्यो। ओके दाई, भनेपछि कस्ट अफ इक्विटीको अन्डरमा गर्डन्स मोडलमा हामीले कसरी निकाल्ने सिकिहाल्यौँ। अब हामी सिकौँ इपिएस मेथडमा है त। तपाईँहरू अब एकदम स्मार्ट हुनुहुन्छ, तपाईँले एकदम बुझि पनि सक्नुभयो इपिएस मेथडमा कसरी निकाल्ने होला। सिम्पली यो मेथडमा हामीले डिभिडेन्डलाई डिस्काउन्ट गऱ्यौँ भने अर्को मेथडमा चाहिँ हामीले इपिएसलाई चाहिँ डिस्काउन्ट गर्छौँ। के गर्छौँ? इपिएसलाई डिस्काउन्ट गर्छौँ। यो मेथडमा हामीले के गर्यौँ? डिभिडेन्डलाई डिस्काउन्ट गऱ्यौँ। भनेपछि अब अर्निङ इपिएस मेथडमा के हुन्छ होला? इपिएस मेथडमा के हुन्छ? इपिएस मेथडमा के हुन्छ भन्नुहोस् त? इपिएस मेथडमा constant EPS method, constant EPS मेथडमा के हुन्छ? कस्ट अफ इक्विटी भनेको EPS divide by P naught plus EPS divide by P naught भयो कन्सट्यान्ट डिभिडेन्ड मोडलमा। त्यसपछि सिम्पली जहाँ हामीले डिभिडेन्ड राखेका थियौँ अब चाहिँ हामीले अर्निङ पर सेयर राख्ने भयो, not difficult at all, होइन? अब अर्को इपिएस मेथड, तर के हो हाम्रो कन्सट्यान्ट नभएर ग्रोथ मेथड, ग्रोथ छ अथवा डिक्लाइन छ भन्यो भने चाहिँ के गर्ने? कस्ट अफ इक्विटी भनेको सिम्पली अघि नै जस्तै EPS 1 divide by P naught plus G गर्ने। यसरी तपाईँले मजाले कस्ट अफ इक्विटी निकाल्न सक्नुहुन्छ। अब यो पिनट कुन लिने? मार्केट प्राइस, सकेसम्म मार्केट प्राइस लिने। मार्केट प्राइसमा पनि यदि तपाईँको कस्ट अफ इक्विटीकोमा तपाईँको ब्रोकरेज कस्ट अथवा कमिसन कस्ट त्यस्तो केही छ, मैले सेयर इस्यु त गरेको हो 100 रुपियाँमा, मैले सेयर इस्यु त गरेको हो मानौँ 200 रुपियाँमा, तर मैले पाउँदाखेरि चाहिँ कमिसन काटकुट 2 रुपियाँ काटिन्छ अनि मैले 98 रुपियाँ मात्रै, 98 रुपिस मात्रै पाउँछु भने मैले यहाँ चाहिँ पिनटमा चाहिँ एक्चुअल पिनट नलेखेर नेट प्रोसिड्स भनेको के हो? आजको प्राइस माइनस तपाईँको brokerage cost, BROK, brokerage cost, commission, ETC। मैले यदि 100 रुपियाँमा सेयर इस्यु गरेको हो र 2 रुपियाँ कमिसन गरेर मैले 98 रुपियाँ पाउँदैछु भने त्यो मैले 100 रुपियाँ माइनस 2 रुपियाँ गरेर 98 रुपियाँ चाहिँ हामीले यो पिनट भनेको ठाउँमा लगेर राखिदिन पर्छ। त्यसपछि हाम्रो हिसाब मिलिगयो। ओके दाई, सबै कुरा मैले सिकिसकेँ, के म अब क्वेसन गर्न सक्छु कि सक्नुहुन्न? अझै पनि हामीले के बाँकी छ भनेपछि हाम्रो के टिक भयो? इपिएस मेथड टिक भयो, Gordon's model discount, dividend discount model पनि टिक भयो। त्यसो भए अब हामी CAPM method, cost of capital method deal गरौँ है त। अब कस्ट अफ क्यापिटल मेथड पनि एकचोटि हेरौँ, त्यसपछि हामी कस्ट अफ इक्विटी चाहिँ निकाल्न सक्छौँ। त्यसपछि हामी कस्ट अफ डेट निकाल्न सिकेर एउटा दुइटा क्वेसनहरू प्र्याक्टिस गरौँला अनि आजको लेक्चर त्यही हिसाबले हामी कन्क्लुड गरौँला है त। ल, अब सिएपिएम मेथड, सिएपिएम मेथड भनेको क्यापिटल एसेट प्राइसिङ मेथड भन्छ यसलाई, capital asset pricing method, capital asset pricing method. यो मेथडमा हामीले required rate of discounting निकाल्न सक्छौँ र कस्ट अफ इक्विटी पनि निकाल्न सक्छौँ। यो मेथडको अन्तर्गत हामीले कस्ट अफ इक्विटी निकाल्ने फर्मुला भनेको चाहिँ cost of equity is equals to RF plus beta RM minus RF। अब यो फर्मुला इक्वेसन बुझ्न पर्यो। यो इक्वेसन बुझेपछि त अफकोर्स तपाईँले इक्वेसन लगाएर भ्यालु राख्नुहुन्छ अनि मजाले मिलाउनुहुन्छ। भनेपछि हामी के गर्न पर्यो कि ई भनेको आरएफ भनेको के हो भनेर बुझ्न पर्यो। आरएफ भने risk free rate of discount अथवा risk free discount rate, risk free rate of return, risk free rate of return। कुनै एउटा लगानीकर्ताले बिना कुनै रिस्क नमोलिकन कति रिटर्न कमाउन सक्छ, त्यो भनेको नै मेरो के हो, risk free rate of return हो। इक्जाम्पलको लागि नेपाल सरकारको कुरा गर्दाखेरि हामीले के हुन सक्छ रिस्क फ्री रेट? ए नेपाल सरकारले पनि बेला बेलामा बोन्ड्सहरू इस्यु गर्छ। नेपाल सरकारले ट्रेजरी, राष्ट्र ब्याङ्कले ट्रेजरी बिलहरू इस्यु गर्छ। राष्ट्र ब्याङ्कको ट्रेजरी बिलको रेट अथवा नेपाल गभर्मेन्टको गभर्मेन्ट बोन्ड्सको बिलको रेट भनेको नै मेरो रिस्क फ्री रेट डिस्काउन्ट हुन सक्छ। ओके, ठिक छ। अर्को बिटा, बिटा भनेको के हो अहिले एकछिनमा बुझाउँला है त। सुरुमा आरएम भनेको के हो भनेर बुझौँ। आरएम भनेको market rate of return, market rate of return, market return हो आरएम भनेको चाहिँ। मार्केटमा मानव नेपालको मार्केट कुन हो? नेप्सेमा सेकेन्डरी मार्केट नेप्से। नेप्सेको अन एन्ड एभरेज रिटर्न कति छ, long term on an average नेप्सेको return कति छ, त्यो भनेको नै के हो? मार्केट रेट अफ रिटर्न अथवा आरएम हो। कुनै लगानीकर्ताले मार्केटमा सबै वेल डाइभर्स मार्केट पोर्टफोलियोमा लगेर उसले पैसा हालिदियो भने on an average per annum कति पैसा कमाउँछ, त्यो भनेको नै मार्केट रेट अफ रिटर्न हो। त्यसो भए बिटा भनेको के हो? बिटा भनेको चाहिँ एसेट भोलाटिलिटी हो। एक्चुअलीमा भन्दाखेरि यदि बिटा भनेको तपाईँलाई हामीले इन डिटेलमा चाहिँ हामी पोर्टफोलियो म्यानेजमेन्ट नामक च्याप्टरमा पढ्छौँ, बिटाको डेरिभेसन नै पढ्छौँ। तर तपाईँलाई बिटाको एउटा फिल दिनको लागि बिटा भनेको बिटाले के डिनोट गर्छ भन्दाखेरि कुनै पनि स्टकको भोलाटिलिटी भनेको मुभमेन्ट कति फास्ट अप डाउन हुन्छ त्यो चाहिँ यसले जनाउँछ। मानव तपाईँको कुनै एउटा स्टक, एउटा ग्राफ इमेजिन गरौँ र एउटा नेप्सेको, यो सुरुमा मैले यो रेड कलरमा गरेको चाहिँ नेप्सेको चार्ट हो है त, रेड कलरमा गरेको नेप्सेको चार्ट हो। नेप्से यो टाइम लाइन हो, यो टाइम हो, यो माथिको प्राइस हो है त। नेप्से मानव टाइमसित एकचोटि यसरी बढ्यो, एकचोटि यसरी घट्यो, यसरी बढ्यो, यसरी घट्यो, यसरी यस्तो यस्तो भइरहेछ। त्यसको कम्पेरिजनमा मेरो स्टक चाहिँ के भइरहेछ? मेरो स्टकलाई मैले मानव व्हाइटले डिनोट गरेँ। मेरो स्टक मानव नेप्से यो भने कति हो, मानव यो भने 5 हो, यो भने 10 हो। नेप्से 5बाट 10मा इन्क्रिज हुँदाखेरि मेरो स्टक चाहिँ यो मानव 2 हो, मेरो स्टक चाहिँ 2बाट जम्मा कतिमा इन्क्रिज भयो? 2बाट 6मा इन्क्रिज भयो, 2बाट 6मा इन्क्रिज भयो हो। नेप्से कतिले बढ्दा मेरो सेयर कतिले बढ्यो, नेप्से कतिले घट्दा मेरो सेयर कतिले घट्यो। Volatility of stock in comparison to market भनेको चाहिँ मेरो के हो? बिटा हो। अब न्युमेरिकल इक्जाम्पलबाट तपाईँलाई बुझाउँदाखेरि मानिलिउँ नेप्से 10% बढ्दाखेरि, नेप्से मानव नेप्से 10%ले बढ्दाखेरि मैले कन्सिडर गरिरहेको सेयर अथवा स्टक चाहिँ 5%ले बढ्यो भने मेरो सेयरको बिटा भनेको चाहिँ 5% volatility of stock divide by volatility of market गरेर 0.5 भयो। मानव नेप्से 10%ले बढ्दाखेरि, नेप्से 10%ले बढ्दाखेरि मेरो स्टक चाहिँ 20%ले बढ्यो भने मेरो स्टकको भोलाटिलिटी भनेको कति भयो? 20% divide by 10% equals to 2 भयो। यसले के यो 0.5ले के डिनोट गरेको भन्दाखेरि for every 1% increase in NEPSE my stock will increase by 0.5% and vice versa। भनेको नेप्से 1%ले घट्यो भने मेरो सेयर पनि 0.5%ले घट्छ एन्ड सो अन। यो हामीलाई मुख्यतः चाहिँ काम लाग्ने भनेको क्यापिटल पोर्टफोलियो म्यानेजमेन्टमा हो। अहिलेको लागि इक्जाममा मस्ट यो सिओ कस्ट अफ क्यापिटलमा चाहिँ यस बिटाको भ्यालु दिएको हुन्छ। बिटाको भ्यालु दिएको छैन भने पनि कसरी निकाल्ने भनेर हामी पोर्टफोलियो भ्यालुएसनमा मजाले यो बिटा कसरी निकाल्ने भनेर पनि सिक्छौँ है त। भनेपछि यो फर्मुलाबाट हामीले मजाले सीएपिएम युज गरेर कस्ट अफ क्यापिटल निकाल्न कस्ट अफ इक्विटी निकाल्न सकिन्छ। अब हेरौँ एउटा इक्जाम्पल, मानव इक्जाम्पल है त। इक्जाम्पल सिम्पल इक्जाम्पल छ, हामी कम्प्लेक्स गर्दैनौँ।
राष्ट्र ब्याङ्कको NRB's treasury bill rate is, मानौँ राष्ट्र ब्याङ्कको ट्रेजरी बिलको रेट छ 5% पर एनम। स्टकको stock beta is 2, market rate of return, market rate of return चाहिँ तपाईँको मानिलिउँ 15% छ भने रिक्वायर्ड रेट अफ रिटर्न इक्विटीको लागि अथवा कस्ट अफ इक्विटी कति हो निकाल भनेर सोध्यो। यस्तो केसमा सिम्पली के भयो, कस्ट अफ इक्विटी भन्नुहोस् त, भन्नुहोस् फर्मुला भन्नुहोस्, RF plus beta RM minus RF। यसलाई इक्विटी रिस्क प्रिमियम पनि भन्छ। यतिलाई आरएम माइनस आरएफलाई चाहिँ इक्विटी रिस्क प्रिमियम पनि भन्छ है त। इक्विटी के भन्छ, इक्विटी रिस्क प्रिमियम पनि भन्छ। ओके, रिस्क फ्री रिटर्न भनेको कति हो, 5%। ओके, बिटा भनेको कति हो, 2 इन्टु 15% माइनस 5, 5 प्लस यहाँ 10 भयो, 10 दुना 20 भनेको 25% रहेछ। यसको फिलिङको लागि भन्दाखेरि मार्केटभन्दा अझ एउटा फिल पनि दिन्छु है, मार्केटभन्दा बढी भोलाटाइल छ, मार्केटको भोलाटिलिटी 1 हुन्छ, मार्केटभन्दा बढी भोलाटाइल छ 2 छ भने मैले इक्विटीको रिटर्न पनि त्योभन्दा मार्केटभन्दा बढी हुन पर्यो। मार्केटभन्दा बढी आइरहेछ अफकोर्स, ठिक छ होइन त, मिलिरहेछ। ओके, भनेपछि हामीले सर्टसर्टै जाँदाखेरि कस्ट अफ क्यापिटल निकाल्नलाई हामीलाई हामीलाई के चाहिएको थियो, हामीलाई कस्ट अफ इक्विटी चाहिएको थियो, अनि कस्ट अफ डेट चाहिएको थियो, कस्ट अफ प्रेफरेन्स चाहिएको थियो। कस्ट अफ इक्विटीभित्र हामीले इपिएस मेथड पढ्यौँ, सिएपिएम मेथड पढ्यौँ, डिभिडेन्ड डिस्काउन्ट मेथड पढ्यौँ। पढ्यौँ भन्दा पनि हामीले क्विकली रिभिजन गरिरहेको छौँ है, हाम्रो यो फास्ट ट्र्याक लेक्चर भएको हुनाले बुझिराख्नु भएको छ नि है। बुझिराखेको छु लेख्नु भएको छ एकजना साथीले, ठिक छ, बुझिराख्नुहोस् है, एकदम राम्रोसित पढ्नुहोस् तपाईँहरू, बाँकी चाहिँ मिलिहाल्छ तपाईँहरूको। टेन्सन चाहिँ नलिनुहोस्, धेरै टेन्सन लिनु चाहिँ हुँदैन। इक्जाम आयो कसरी गर्ने भनेर धेरै टेन्सन लिनु चाहिँ हुँदैन। म रिभिजन गराइदिइरहेको छु तपाईँहरूलाई, मजाले सकिन्छ है त। अब हामी कस्ट अफ डेटको बारेमा कुरा गरौँ, एउटा पेज एड गरौँ है त। पेज कुन कलरको एड गर्ने, लाइन भएको पेज एड गर्ने कि लाइन नभएको भन्नुहोस् त। लाइन नभएको भन्नुभएको छ, लाइन नभएकै पेज एड गरौँ। ओके, अब हामी कुरा गरौँ कस्ट अफ डेटको बारेमा। Cost of debt, debenture अथवा डेभेन्चर लोन भनेको कुनै कम्पनीको डेभेन्चर पनि हुन सक्यो, अथवा इन्स्टिट्युसनल बरोइङ पनि हुन सक्यो, अथवा ब्याङ्क बरोइङ पनि हुन सक्यो, जे पनि हुन सक्यो। त्यस्तो केसमा चाहिँ हामीले कस्ट अफ डेट कसरी निकाल्ने? अब यसको दुईटा तिनवटा टेक्निकहरू छ। एउटा पहिलो हामीलाई चाहिने भनेको चाहिँ डेभेन्चर यदि हो भने अथवा कुनै पनि लोन हो भने मेरो पर्पेचुअल निरन्तर कालसम्म चलिरहने डेट, कसले तिर्दै नतिर्ने खालको डेट हो, मैले ब्याज मात्रै तिरिराख्ने खालको डेट हो कि मेरो चाहिँ सर्टेन टाइममा गएपछि रिडिम हुने खालको नेचरको डेट हो, मैले तिर्न पर्ने खालको नेचरको डेट हो, त्यो अनुसार चाहिँ मैले cost of capital, cost of equity अथवा कस्ट अफ डेट भनौँ न, कस्ट अफ क्यापिटल त भएन, कस्ट अफ डेट चाहिँ कसरी निकाल्ने भनेर हेर्न पर्ने हुन्छ। यसको लागि एउटा सिम्पल फर्मुला छ, त्यो फर्मुलाको थ्रु बुझौँ है त। कस्ट अफ डेट मानौँ केडी भनेर डिनोट गर्यो भने आई भने interest rate of return, interest ब्याज दर इन्टु 1 माइनस टी, ब्याजले त मलाई इन्ट्रेस्टको ट्याक्स सिल्ड दिन्छ नि त। मैले 10 रुपियाँ ब्याज खर्च गरेँ भने 10 त मैले ट्याक्स डिडक्सन पाउँछु। 10मा मानिलिउँ 15% 25% चाहिँ मेरो ट्याक्स रेट हो भने मैले 25% 2.5 रुपियाँ ट्याक्स जोगाएँ मेरो, भनेपछि मेरो इफेक्टिभ कस्ट कति हुन जान्छ 10 रुपियाँ इन्ट्रेस्ट कस्ट? भन्नुहोस् त, च्याटमा लेख्नुहोस् त, च्याटमा म पढ्दैछु तपाईँहरूको च्याट है। ल, एकदम करेक्ट भन्नुभएको छ है। 10 यदि हो इन्ट्रेस्ट कस्ट र 25% चाहिँ मेरो ट्याक्स हो भने मेरो कति हुन्छ इफेक्टिभ कस्ट अफ डेट 7.5 हुन्छ भन्नुभएको छ, एकदमै करेक्ट होइन त। त्यो कसरी निकाल्नु भयो तपाईँहरूले? 10 हो, 10मा एट the rate tax रेटले गरेर 2.5 मेरो सेभिङ भयो अनि नेटमा मेरो 7.5 कस्ट आयो। त्यसलाई मैले कस्ट अफ डेट भनेको आई भनेको 1 माइनस टी गरेर पनि निकाल्न सक्छु। कसरी भयो? आई भनेको interest rate of return 10% 1 minus 25%, यो भनेको नि कति आउँछ? ट्याक्कै 7.5% आउँछ। यो तरिकाले हामीले निकाल्ने भनेको पर्पेचुअल डेटहरूलाई हो। पर्पेचुअल डेट भनेको कस्तो डेट दाइ? यदि त्यो डेट कहिल्यै गएर रिडिम नै हुँदैन, एकचोटि इस्यु गरेपछि मैले रिडिम नै गर्नेवाला छैन भने त्यस्तो केसमा चाहिँ मैले cost of debt simply I 1 minus T गरेर निकाल्न सक्छु। तर कुनै समयपछि गएर रिडिम हुन्छ कुनै डेभेन्चर भने अथवा कुनै लोन भने मैले तिर्न पर्छ त्यो लोनलाई भने त्यस्तो केसमा चाहिँ मैले यो फर्मुला युज गर्न पर्ने हुन्छ। I 1 minus T plus RB minus NP by N divide by RB plus NP by 2। यो फर्मुलाले हाम्रो एक्ज्याक्ट कस्ट अफ डेट चाहिँ दिँदैन है। एक्ज्याक्ट कस्ट अफ डेट निकाल्नलाई तपाईँले बोन्ड अथवा डेभेन्चर च्याप्टरमा अथवा क्यापिटल बजेटिङमा पढेको जस्तै बोन्डको आइआरआर निकाल्न पर्ने हुन्छ, इन्ट्रेस्टिङ रेट अफ रिटर्न निकाल्न पर्ने हुन्छ। तर योले चाहिँ हाम्रो एप्रोक्सिमेट कस्ट अफ डेट चाहिँ दिन्छ। यसमा I 1 minus T भनेको त बुझ्नु भएको छ, आरबी भनेको के हो भन्नुहोस् त? रिडिम गर्ने भ्यालु, रिडिम्सन भ्यालु। एनपी भनेको के हो? नेट प्रोसिड्स। त्यो डेभेन्चर अथवा त्यो लोन इस्यु गर्दाखेरि मैले कति पैसा पाएँ, मैले त अर्गनाइजेसन कति पैसा पाएँ, त्यो भनेको चाहिँ मेरो नेट प्रोसिड्स हो। एन भनेको चाहिँ लाइफ अफ बोन्ड अथवा लाइफ अफ डेभेन्चर अथवा रिमेनिङ लाइफ अफ लोन, त्यो लोनको टोटल टेन्योर कति हो अब भन्ने कुरा हो। इक्जाम्पलको लागि एउटा कुनै कम्पनीले 1000 फेस भ्यालु भएको, फेस भ्यालु 1000 भएको डेभेन्चर इस्यु गर्यो, फेस भ्यालु 1000 भएको डेभेन्चर इस्यु गर्यो, कतिमा डेभेन्चर इस्यु गर्यो? 1000मा इस्यु गर्यो मानौँ, र त्यसको कमिसन हाम्रो ब्रोकरहरूलाई तिर्न पर्ने कमिसन चाहिँ कति भएछ मानौँ 10 रुपियाँ रहेछ। ओके, यति बुझ्दै जाऊँ। इन्ट्रेस्ट रेट कति हो डेभेन्चरको? मानिलिउँ 10%। त्यो कम्पनीलाई लाग्ने कर्पोरेट ट्याक्स रेट कति हो मानिलिउँ 25%। ओके दाई, यहाँसम्मको इन्फर्मेसन आयो। डेभेन्चरको भ्यालु, डेभेन्चरको लाइफ कति हो, डेभेन्चरको हाम्रो टेन्योर कति हो मानौँ, डेभेन्चरको टेन्योर कति हो मानौँ 5 वर्ष हो। टेन्योर भनौँ न, लाइफ त के भन्ने होइन, टेन्योर भनौँ। डेभेन्चरको टेन्योर भने 5 इयर्स हो, 5 इयर्स टेन्योर हो। र रिडेम्सन भ्यालु मैले फेस भ्यालुमै रिडेम गर्न पर्छ भनेर त छैन नि त, डिस्काउन्टमा पनि रिडेम गर्न सक्छु। 100 रुपियाँ मैले लिएको, तिर्ने बेला 95, 100, 1000 रुपियाँले मैले लिएको, तिर्ने बेला 950 फिर्ता दिन पनि सक्छु, 1000 1100 पनि दिन सक्छु। मेरो डिसिजन हो? अफकोर्स होइन। कसको डिसिजन हो? बोन्डको टर्म्समा लेखेको अनुसार हो। बोन्डको टर्ममा चाहिँ डेभेन्चर चाहिँ प्रिमियममा रिडिम हुने भनेर लेखेको रहेछ, 10% प्रिमियम गरेर 1100मा रिडिम हुने भनेर रहेछ। भने यो केसमा मेरो कस्ट अफ डेट भने कति भयो भन्नुहोस् त? केडी भनेको के हो भन्नुहोस् त? मैले फर्मुला भन्थेँ I 1 minus T plus RB minus NP by कति भन्नुहोस् त? एन टू होइन, divide by RB plus NP by 2। Okay दाई, आई भनेको कति छ? 10% इन्टु 10, या इन्ट्रेस्ट 10, या 10% होइन, यहाँ चाहिँ इन्ट्रेस्ट रेटै राख्नु, इन्ट्रेस्ट एक्चुअल इन्ट्रेस्टै राख्नु होला है। यहाँ चाहिँ तपाईँले पर्सेन्ट राखे पनि भयो डाइरेक्टली, तर यहाँ चाहिँ तपाईँले इन्ट्रेस्टै राख्नु होला। यदि यसमा पनि तपाईँले एक्चुअल इन्ट्रेस्ट रेटै राख्नुहुन्छ यसमा भने चाहिँ यसको फर्मुला चाहिँ I 1 minus T by NP हुन्छ। नेट प्रोसिडले डिभाइड पनि गरिदिन पर्यो। यो फर्मुला लगाउनुहुन्छ यसमा भने चाहिँ तपाईँले एक्चुअल इन्ट्रेस्ट एमाउन्ट नै राख्दा पनि हुन्छ। ओके, यहाँ चाहिँ इन्ट्रेस्ट अमाउन्ट नै राख्नुपर्छ। 1 minus T, 1 minus tax rate भनेको के 25% प्लस रिडेम्सन भ्यालु कति 1100 माइनस नेट प्रोसिड भनेको कति 1000 रुपियाँ हो होइन, कति हो नेट प्रोसिड त मैले 1000 रुपियाँ डेभेन्चर इस्यु गरेको थिएँ, अनि कति 10 रुपियाँ त मेरो कमिसन थियो भने चाहिँ मैले 990 रुपियाँ मात्रै पाउँछु नेट प्रोसिड। ओके, 5 वर्ष डिभाइड बाई कति 1100 प्लस 990 डिभाइड बाई 2। यो फर्मुला गर्ने बित्तिकै तपाईँले एप्रोक्सिमेट कस्ट अफ डेट निकाल्न सक्नुहुन्छ र इक्जाममा पनि यही युज गर्न सक्नुहुन्छ। एक्ज्याक्ट कस्ट अफ डेट निकाल्नको लागि चाहिँ मैले कसरी निकाल्ने भनेर एउटा हिन्ट दिन्छु, बाँकी यो टेक्निक चाहिँ तपाईँ हामीले क्यापिटल बजेटिङमा चाहिँ पढ्ने हो है। एक्चुअल कस्ट अफ डेट निकाल्नलाई एउटा साइडमा तपाईँले नेट प्रोसिड राख्ने, अर्को साइडमा चाहिँ भविष्यमा आउने सम्पूर्ण इन्ट्रेस्ट राख्ने, मानौँ I1 I2 यो वर्षेनी आउने इन्ट्रेस्ट रेट भयो, I3 त्यसपछि के आउँछ I4, I3 दुईचोटि भएछ होइन त, I3 दुईचोटि भयो सरी, त्यसपछि I4 I5 भयो नि त इन्ट्रेस्ट यो वर्षको। यो चाहिँ लास्टमा मैले के पनि पाउँछु, रिडेम्सन भ्यालु पनि पाउँछु। फ्युचरमा आउने क्यास फ्लोलाई एउटा सर्टेन रेटले मानौँ आर नामक रेटले मैले डिस्काउन्टिङ गर्दै गएँ प्रेजेन्ट भ्यालुमा है त। यो दुइटैलाई त मैले एउटा रेटले डिस्काउन्ट गर्दा भयो। यस्तो रेट जसले फ्युचरको इन्ट्रेस्टहरूलाई र रिडेम्सन भ्यालुलाई डिस्काउन्ट गर्दाखेरि आजको दिनको नेट प्रोसिड आउँछ, त्यो भनेको नै तपाईँको एक्चुअल कस्ट अफ डेट हो।
तर हामीले एप्रोक्सिमेटली म्याक्सिमम एप्रोक्सिमेटवाला केडी नै धेरै ठाउँमा युज गर्न सकिन्छ, अनलेस क्वेसनले यो मेथड नै इन्डिकेट गरोस्। यो मेथड चाहिँ हामीले केमा पढेका हुन्छौँ? क्यापिटल बजेटिङ अथवा बोन्ड भन्ने च्याप्टरमा पढिसक्यौँ है त। तपाईँले पढ्नु भएको थियो, याद छ नि होइन? तपाईँहरूलाई याद छ नि है? याद छ नि? फेरि बिर्सिने होइन है, पढ्दै जाने, फेरि अगाडिको बिर्सिँदै जानुभयो भने फेरि गाह्रो हुन्छ। टाइम टाइममा रिभिजन पनि गरिराख्नुपर्छ तपाईँहरूले। ल, कस्ट अफ डेट निकाल्न पनि लगभग सिकियो। कस्ट अफ डेट यही नै हो। अब दाइ यो इन्ट्रेस्टमा चाहिँ 1 माइनस टी छ, यसमा चाहिँ यो रिडेम्सन भ्यालु र नेट प्रोसिडको डिफ्रेन्समा चाहिँ किन 1 माइनस टी छैन भन्दाखेरि हामीले यो लस, यो हामीले यो कुरालाई चाहिँ ट्याक्स डिडक्सन छैन भन्ने मानेका छौँ। कुनै ठाउँमा यदि यो कुरा पनि ट्याक्स डिडक्सन पाइन्छ भने हामीले यसमा पनि 1 माइनस टी भनेर लेख्न पाउँछौँ है त। सिम्पल छ। ल, अब त्यसो भए अब हामी कस्ट अफ क्यापिटल चाहिँ ओभरअल कसरी निकालिन्छ हेरौँ है त। कस्ट अफ क्यापिटलको लागि सिम्पली तपाईँले यो फर्मेट, यो कस्ट अफ इन्डिभिजुअल कम्पोनेन्ट भयो, अब इन्डिभिजुअल कम्पोनेन्ट भयो, अब कस्ट अफ हामीले इक्विटी निकाल्यौँ, कस्ट अफ डेट निकाल्यौँ, कस्ट अफ प्रेफरेन्स सेयर पनि निकालौँ। त्यो यो कस्ट अफ प्रेफरेन्स सेयर हामी एकछिनपछि पढौँला। अब कस्ट अफ इक्विटी र कस्ट अफ डेट निकालिसकेपछि हामीले ओभरअल कस्ट चाहिँ कसरी निकाल्ने, कस्ट अफ क्यापिटल कसरी निकाल्ने भनेर सिकौँ है त। यो ओभरअल कस्ट अफ क्यापिटल निकाल्नको लागि एउटा सिम्पल फर्मेट हामीले फलो गर्दा हुन्छ। ओभरअल कस्ट अफ क्यापिटल भनेको सिम्पली इन्डिभिजुअल कस्ट क्यापिटलको कस्टको वेटेड एभरेज हो। ओके, त्यसको लागि सिम्पली हामीले यो फर्मेट युज गर्यौँ भने तपाईँ इक्जाममा कहिले पनि कन्फ्युजन हुनुहुन्न। एक ठाउँमा तपाईँ लेख्नुहोस् source of capital, source of capital लेख्नुहोस् एउटा कलममा, त्यसको मार्केट भ्यालु लेख्नुहोस् सेकेन्ड कलममा, मार्केट भ्यालु। यदि मार्केट भ्यालु छैन भने बुक भ्यालु लेख्नुहोस्, तर प्राथमिकता सधैँ मार्केट भ्यालुलाई दिनुहोस्। त्यसपछि वेट निकाल्नुहोस् यो मार्केट भ्यालुको, त्यसपछि cost of individual source of capital राख्नु, अनि वेट इन्टु कस्ट गरेर हाम्रो weighted average cost of capital निकाल्नुहोस्। मानौँ हाम्रो इक्विटी सेयर्स छ, मानौँ 1 लाख रुपियाँ मार्केट भ्यालु भएको, हाम्रो डेभेन्चर अथवा लोन्स छ हाम्रो 2 लाख भ्यालु भएको एउटा डेट पनि हाम्रो डिफ्रेन्ट इन्स्टिट्युसनसँग हुन सक्यो, त्यही भएर डेट 1 अथवा डेटको नाम जे छ त्यही गर्दै डेट 2 डेट 3 गर्दै हामी लेख्दै जान मिल्यो। मानौँ अर्को एउटा टाइप अफ लोन छ, त्यसको मार्केट भ्यालु चाहिँ मानौँ 7 लाख रुपियाँ छ। ओके दाई, भनेपछि यसको टोटल कति भयो? 10 लाख रुपियाँ भयो। वेट भने के भयो? 1 लाख डिभाइड बाई 10 लाख भनेको कति? 10% अथवा 0.1, 0.1 लेख्दा पनि सजिलो हुन्छ है तपाईँहरूलाई। 0.1, 0.2, 0.7। मानि यिनीहरूको यसको सम के आउँछ इक्जाममा? चेक पोइन्ट 1 आउन पर्छ सधैँ, एकचोटि चेक गर्दा हुन्छ है इक्जाममा पनि। अब कस्ट भने मानौँ कस्ट अफ इक्विटी भने कति आयो? मानौँ 20% आयो। कस्ट अफ डेभेन्चर 1 भने 10% आयो। कस्ट अफ डेभेन्चर 2 भनेको पनि मानिलिउँ कति आयो? मानिलिउँ कस्ट अफ डेभेन्चर 2 भनेको पनि 10% आयो भने अब के गर्न पर्यो? यो यसले यसलाई मल्टिप्लाई गर्ने, 20 इन्टु 0.1 कति? 2%, 10 इन्टु 0.2 कति? 2%, 10 इन्टु 0.7 कति? 7%। भनेपछि यो टोटललाई सम गर्ने 7 8 9 10 11। भनेपछि ओभरअल कस्ट अफ क्यापिटल भनेको के हो मेरो? 11% हो। यसरी हामीले भेरी इजी तरिकाले हामीले कस्ट अफ क्यापिटल निकाल्न सक्छौँ। यसैमा अब प्रेफरेन्स सेयर एड भएपछि के गर्ने? प्रेफरेन्स सेयरको मार्केट भ्यालु राख्ने, वेट निकाल्ने, कस्ट अफ प्रेफरेन्स सेयर निकाल्ने अनि निकाल्ने, भेरी इजी। अब अझ एउटा कुरा, वेट कुन लिने त, यो भ्यालु कुन लिने त? क्वेसन साइलेन्ट छ र मार्केट भ्यालु अभाइलेबल छ, go for market value. Question silent छ, क्वेसनमा मार्केट भ्यालु दिएको छैन, गो फर हाम्रो बुक भ्यालु। क्वेसनमा चाहिँ के इन्डिकेसन दिइरहेको छ भन्दाखेरि मलाई कुनै एउटा प्रोजेक्ट सुरु गर्न छ, त्यो प्रोजेक्टको टार्गेट क्यापिटल स्ट्रक्चर यति हुन्छ। अब मैले एउटा नयाँ प्रोजेक्ट सुरु गर्दैछु, त्यो प्रोजेक्टमा मैले 25% चाहिँ इक्विटी लगाउने हो, बाँकी 75% चाहिँ मैले लोन लिने हो भनेर इन्डिकेसन दिइरहेको छ भने क्वेसनले सिम्पली यो टार्गेट वेट चाहिँ मेरो यो कस्ट अफ क्यापिटल निकाल्नको लागि वेट राख्न पर्यो त्यो प्रोजेक्टको, एडिसनल प्रोजेक्टको लागि। अब हामीले cost of debt, cost of equity पढिसकेपछि अब हामी चाहिँ कस्ट अफ प्रेफरेन्स सेयरको बारेमा कुरा गरौँ। कस्ट अफ प्रेफरेन्स सेयर पनि हाम्रो कस्ट अफ डेट जस्तै एकदमै सिमिलर छ। प्रेफरेन्स सेयरको पनि सिमिलर, जनरली यदि इक्विटी सेयर नै भएको पनि त्यसको नेचर चाहिँ डेभेन्चरको जस्तो नेचर भएको हुनाले, म्याक्सिमम मेजोरिटी प्रेफरेन्स सेयरको नेचर चाहिँ डेभेन्चरको जस्तो भएको हुनाले त्यसको हाम्रो कस्ट अफ प्रेफरेन्स सेयर निकाल्ने तरिका पनि सेम नै छ। त्यो एकचोटि हेरौँ है त, कसरी निकाल्ने कस्ट अफ प्रेफरेन्स सेयर भनेर चाहिँ। Cost of preference shares, cost of preference सेयर्समा यदि रिडिमेबल प्रेफरेन्स सेयर हो भने, REDE redeemable preference share हो, रिडिमेबल प्रेफरेन्स सेयर यदि त्यो हो भने, रिडिमेबल प्रेफरेन्स सेयर हो भने त्यसलाई कसरी निकाल्ने भन्दाखेरि प्रेफरेन्स सेयरको मानौँ यदि प्रेफरेन्स सेयरको हाम्रो कस्ट भनेको केपी मान्ने हो भने पिडी प्रेफरेन्स सेयर डिभिडेन्ड, हाम्रो के अजम्सन हुन्छ भन्दाखेरि जनरली प्रेफरेन्स सेयर चाहिँ ट्याक्स डिडक्टेबल होइन भनेर अजम्सन हुन्छ। यदि preference dividend preference preference max majority of जुरिस्डिक्सनमा, majority of कन्ट्रीमा preference dividend चाहिँ ट्याक्स डिडक्टेबल हुँदैन। त्यही भएर प्रेफरेन्स डिभिडेन्डलाई दिएको dividend plus RB minus NP redemption value minus net profit divide by N divide by RB plus NP by 2, यो भनेको के हुन्छ हाम्रो approximate cost of preference share हुन्छ। एक्ज्याक्ट प्रेफरेन्स सेयरको कस्ट कसरी निकाल्ने? हामीले आनन्दले यहाँ टाइम फ्रेम बनाउने, आजको दिनको नेट प्रफिट राख्ने, आजको दिनको नेट प्रफिट राख्ने, त्यसपछि फ्युचरमा बाँड्ने प्रेफरेन्स डिभिडेन्डहरू राख्दै जाने, रिडेम्सन भ्यालु पनि राख्ने, त्यसलाई डिस्काउन्ट गर्ने। यस्तो डिस्काउन्ट रेट जसले यो फ्युचरको प्रेफरेन्स डिभिडेन्ड र रिडेम्सन भ्यालुलाई आजको नेट प्रफिटसँग इक्वेट गर्छ, त्यो भनेको नै मेरो के हो? कस्ट अफ प्रेफरेन्स सेयर हो। भनेको यो प्रेफरेन्स सेयरको IRR, internal rate of return अथवा इम्प्लिसिट रेट अफ रिटर्न भनेको नै के हो? मेरो यो प्रेफरेन्स सेयरको कस्ट अफ प्रेफरेन्स सेयर हो। यो एप्रोक्सिमेट भयो, यो एकुरेट भयो। यो कसरी निकाल्छौँ हामीले? आइआरआर मेथड लगाएर अथवा इन्टरपोलेसन मेथड भनौँ त्यसलाई, इन्टरपोलेसन मेथड लगाएर चाहिँ निकाल्छौँ। जुन इन्टरपोलेसनको मेथड हामीले time value of money, capital budgeting, bonds भन्ने मेजोरिटी च्याप्टरमा पढिसक्यौँ, त्यही सिमिलर वेमै गर्ने हो यो है त। ल, अब भनेपछि प्रेफरेन्स सेयरको रेडिमेबलवालाको यो भयो। नन रेडिमेबलवाला छ भने चाहिँ के गर्ने? नन रेडिमेबल छैन वाला छ भने त कस्ट अफ प्रेफरेन्स सेयर भनेकै preference dividend divide by net profit, एमाउन्टमा हेर्ने हो भने यही नै हुन्छ। अथवा नेट प्रोसिडको साटो यदि फेस भ्यालु नै नेट प्रोसिड हो भने फेस भ्यालु। भनेपछि समरीमा भन्दाखेरि अब एक्चुअली सर र समराइज गरौँ थ्योरिटिकल पोर्सन है त। कस्ट अफ क्यापिटलमा तिनवटा कुरा हुँदो रहेछ, cost of equity, cost of debt, cost of preference share. Cost of equity तिनवटा मेथड, अति मेजोरिटीली तिनवटा मेथडबाट निकाल्न सकिन्छ, EPS method, CAPM capital asset pricing model र गर्डन्स मोडलबाट। गर्डन मोडलमा डिभिडेन्ड युज गरेर गर्ने, सिएपिएममा हाम्रो बिटा युज गरेर गर्ने र इपिएस मेथडमा अर्निङ पर सेयर युज गरेर। कस्ट अफ डेट र cost of preference majorityly same रहेछ, तर प्रेफरेन्स सेयर चाहिँ ट्याक्स डिडक्सन हुँदैन, डेट चाहिँ डेभेन्चर चाहिँ ट्याक्स डिडक्सन पनि हुन्छ। कस्ट अफ डेटको कुरा गर्दाखेरि एप्रोक्सिमेट कस्ट अफ डेट निकाल्न I 1 minus T plus RB minus NP by N गर्ने, divide by RB plus NP by 2 गर्ने। यसमा आरबी भनेको रिडेम्सन भ्यालु, एनपी भने नेट प्रोसिड, एन भने नम्बर अफ लाइफ। एक्ज्याक्टको लागि के गर्ने? एक्ज्याक्टलाई फ्युचर इन्ट्रेस्ट रेटलाई आजको दिनमा जुन इन्ट्रेस्टले फ्युचर इन्ट्रेस्ट र क्यास फ्युचर इन्ट्रेस्ट र रिडेम्सन भ्यालुलाई आजको दिनमा जुन इन्ट्रेस्ट रेटले चाहिँ प्रेजेन्ट भ्यालुमा डिस्काउन्ट गर्छ त्यो भनेको नै मेरो कस्ट अफ डेट हो। Correct actual cost of debt भनेको चाहिँ सिमिलर वेमा हामीले प्रेफरेन्स सेयरको पनि पढेका थियौँ र मैले बिचमा तपाईँलाई एउटा यो कसरी कस्ट अफ क्यापिटल निकाल्ने भनेर फर्मेट पनि बुझाइदिएँ।